भाइ हो, तपाईहरुको तिर के कस्तो भएको छ हो? मेरोमा चाहिँ यो दसैँको लागि फुलहरू यसरी रेडी हुँदैछ है। यहाँ हेर्नुहोस् हैन, यहाँ पानी झरीमा अब यो बाहिरको भिडियोहरू बनाउने त्यस्तो सिचुएसन छैन अहिले, बाहिरतिर निस्किनु पनि हुँदैन, स्वात्त पहिरोले लानु पनि बेर लाउँदैन हो। त्यही भएर चाहिँ यहाँ हेर्नु है, यो चाहिँ यो सेलेसियाहरू फुल्दैछ यी यसरी हो। यो सेलेसियाहरू हो, विभिन्न कलरमा छ। सेलेसिया तपाईँको यहाँ पिङ्क कलरमा पनि छ हैन, रेडमा पनि छ, अनि रेडमा हल्का रेडमा पनि छ, अनि लाइट रेडमा पनि छ है, अनि येल्लो कलरमा पनि छ, ओरेन्ज, यो ओरेन्ज कलरमा पनि छ सेलेसिया। यो सबै हाइब्रिड सेलेसियाहरू हो है। अझ ठुल्ठुलो फुल्नु पर्थ्यो, अलिकति मैले ढिलो सारेकोले, पटमा सारेकोले अलिकति यस्तो भयो। र यो चाहिँ तपाईँको सयपत्री हो, हाइब्रिड सयपत्री। र यो सयपत्रीमा पनि दुई प्रकारको छ। अनि यो चाहिँ हो तपाईँको वाइट टाइपको सयपत्री हो हैन, सेतो सेतो फुल्ने, सेतो फुलिरहेको छ। म चाहिँ प्योर वाइट नै हुन्छ जस्तो लागेको थियो, तर यो हुनु चाहिँ हुन्छ होला। अहिले चाहिँ हल्का ग्रिन हुँदै आउँदैछ हैन, वाइट ग्रिन हुँदै अलिक छिप्पिएपछि चाहिँ सायद प्योर वाइटै हुन्छ यो पनि, किनभने मैले ल्याउँदाखेरि चाहिँ प्योर वाइटै भन्नुहुँदै थियो है। र यहाँनिर चाहिँ तपाईँको अरू पनि फुले अलिक उतापट्टि राखेको छु, फुलिसकेको छैन। यो चाहिँ तपाईँको हो यो के अरे पम्पम होइन, उयो के अरे यो पम्पमहरू पनि यसरी फुल्दैछ येल्लोमा उयसमा है। तपाईहरुको तिर कस्तो हुँदैछ? यो चाहिँ बेगुनिया, धेरैवटा फुलेको थियो बेगुनिया पनि। अरू चाहिँ यहाँ माथि माथि रेलिङमा राखेको छु, तर यो बेगुनिया चाहिँ त्यस्तो पहिलाको जस्तो चाहिँ हुँदैन आजकल के हाम्रोमा। त्यो मेन चाहिँ उयो भएर होला हौ, के अरे आजकल अलिकति गरमै हुन्छ, त्यो भएर त्यही राम्रो भएन। र पनि जसो तसो राम्रै फुल्यो है। र यो चाहिँ वाइट सयपत्री छ, येल्लो सयपत्री छ, यो सबै हाइब्रिड हो। र यहाँ सेलेसियाहरू छ है, हेर्नुहोस् है, बेसी जस्तो चाहिँ उयो आएछ। सयपत्री चाहिँ अलिअलि यो नानीहरूले अलिकति बिगारिदिएर यो यहाँनिर हेर्नुहोस् न, यसरी बिगारिदिएछ नि खेल्नुको लागि, खेल्दाखेरि चाहिँ नानीहरूले अलिकति चुडाइदिएछ है, कस्तो बिसत गरिराख्दैछ हेर्नु नि यहाँनिर, यी यस्तो गर्दैछ हो, यहाँनिर यस्तो गर्दैछ हो। योहरू चाहिँ चुडाइदिएछ नि, कोपीलाई कस्तो बिसत भइरहेको छ भने नि, कस्तो बिसत भइरहेको छ हो। सेलेसियाहरू चाहिँ धन्न मैले पनि अलिकति गल्ती गरेँ, अग्लोमा राख्नु पर्थ्यो, तर यहीँनिर झमझम राखेँ माथि, यहाँ अरू बेगुनियाहरू थियो र चाहिँ त्यस्तो गरेको छैन नि। हेर्नु न, तपाईहरुको तिर कस्तो भएको छ फुलहरू होइन? अब फेरि उयोहरू लाउने, यो फुलहरू फुलिसकेपछि फेरि अर्को अस्ति मैले देखाएको थिएँ नि तपाईँहरूलाई भिडियोमा, पिटुनिया, सिनेरिया लाउने। अब त्यसको फेरि सिजन आउँदैछ है, अब फेरि त्यसको सिडहरू छर्नुपर्छ कहिलेदेखि हो। तपाईँहरूले पनि राख्नु भएको होला, मैले पनि राखेको छु। त्यति बेला फेरि भिडियो बनाएर हाल्छु है, अब छर्नुहोस् है भनेर हो, यसरी रोप्नुहोस् भनेर भिडियो बनाएर हाल्छु। र अहिलेलाई चाहिँ यस्तैहरू छ हौ फुल चाहिँ, के अरे सिनेरिया हो, पिटुनिया उयोहरू छ है। हुन्छ त, हेर्दै गर्नुहोस् भिडियोहरू। र आज चाहिँ यो पानी झरीमा अब अन्य अरू कुनै विशेष भिडियोहरू बनाउन सकेन, अहिले चाहिँ यो फुलहरू छ है। यो अझै पनि फक्रिँदैछ, अझै ठुल्ठुलो हुन्छ यो सेलिसियाहरू, अझै ठुल्ठुलो हुन्छ होइन। सयपत्रीहरू त अझै फक्रिनु डल्लै नै छ। यो चाहिँ जुन चाहिँ देख्नुहुँदैछ यो चाहिँ वाइट कलरको सयपत्री, मैले अघि भनिहालेँ। यो चाहिँ मजाले फक्रिसकेपछि प्योर वाइट हुँदै आउँछ, हल्का वाइट हुँदै आउँदैछ। जति फक्रिँदै गयो त्यति वाइट हुँदै आउँछ। र योहरू चाहिँ छ, योहरू चाहिँ फेरि येल्लो हो, यो चाहिँ अलिक ठुल्ठुलो येल्लो हुन्छ है। उयो सेलिसियाहरू पम्पमहरू त्यस्तो भएको छ हौ। अरू त सबै प्रायः मुनि राखेको छु, यो माथि राखेकोहरू चाहिँ यत्तिको चाहिँ भएर फुलेर चाहिँ आउँदैछ पम्पमहरू। ऊ बेगुनियाहरू चाहिँ प्रायः फुलिसकेको है। हवस् त, भिडियोलाई हेर्दै गर्नुहोस्, पछिबाट फेरि अरू फुलहरूको भिडियोहरू लिएर आउँछु है। गदौरीहरू चाहिँ अरू पनि छँदैछ, तर यतातिर चाहिँ फुलिसकेको छैन, यहाँ प्रोसेसमा छ। यिनीहरू चाहिँ अलिक दिन टाइम लाग्छ खै, उयो दुई तिनवटा चाहिँ खै के भएर छिटो फुली पठायो। साथीभाइहरू ल है, हेर्दै गर्नुहोस्। अब फेरि अलिकति अरू फुलहरू आएपछि फेरि म तपाईँहरूलाई फुलको भिडियोहरू लिएर अवश्य आउनेछु। हवस् त, आजलाई बिदा पाउँ है सबैबाट।